म आफ्नो कुरालाई अगाडि बढाउँछु। हाम्रो नेपालको पछिल्लो जनगणनाको अवस्था यहाँ दिया छ, 2078को जनगणनाको अवस्था यहाँ दिया छ। यो जनगणना अनुसार हाम्रो मातृभाषीहरू कति हुनुहुन्छ भन्ने कुरा, के अरे हाम्रो देशको जम्मा कतिवटा भाषाहरू चाहिँ छन् भन्ने कुरा यहाँ उल्लेख गरिरहेको छ, 124वटा हो। त्यसै गरेर हाम्रो अहिले विद्यालयमा जाने विद्यार्थीहरू, खास गरेर किशोर अवस्थाका नानीहरू र तीभन्दा मुनिका नानीहरूको अवस्था क्रिटिकल अवस्थामा छ। यसको निमित्त मैले सानो फिल्ड सर्वे गरेको छु। त्यो फिल्ड सर्वेको नतिजा मैले यहाँ राखेको छु। अहिले मानिसलाई अङ्ग्रेजीप्रतिको मोह अति बढेर गएको छ। त्यसैले अङ्ग्रेजी पढाउनुको निमित्त हाम्रा अभिभावकजीहरू अङ्ग्रेजी पोसाक लगाएको, अङ्ग्रेजी बोलेर हिँडेको, अङ्ग्रेजीमा मार्कसिटहरू पाएको इत्यादि कुराहरू, अङ्ग्रेजी संस्कारमा आधारित कर्महरू गरेको हामी पाउँछौँ। हामी सबैलाई यो थाहा छ, मैले सन्दर्भमा राखेको हो। त्यसै गरेर अहिले आएर पहिला पहिला हामी आङ्गासारी लुकमा दुख्ने भनेर भनिन्थ्यो I love you भन्दा, पछि पछि चाहिँ नेपाली भाषाको प्रभुत्व बढेर गएर म तिमीलाई, तपाईँलाई, हजुरलाई, मौसुर सरकारलाई आदि इत्यादि प्रेम गर्छु भनेर पछि भन्नु पर्यो। त्यसपछि फेरि अङ्ग्रेजीको प्रवाह चाहिँ बढ्यो। जङ्गबहादुरको राणादेखि को पालादेखि भए पनि अफिसियली चाहिँ राजा महेन्द्रको पालादेखि भएको हो। त्यसैले नेपालमा अङ्ग्रेजी भाषा आउँदा अङ्ग्रेजी संस्कृति आउँछ भन्ने त्यतिखेरको शासकलाई सायदै कम थाहा भयो होला, जसको मार अहिले हामीले खानु परेको छ। त्यसै गरेर अहिले आएर जापानिज भाषामा I love युलाई कसरी भनिन्छ त्यहाँ उल्लेख गरिएको छ। त्यसपछि कोरियन भाषा, यी गरी खाने भाषा भए। अब यो ठाउँहरूमा चाहिँ के भन्दाखेरि हामी तपाईँहरू कति पढेको भन्ने कुरा अलि पछि व्यवहार गरौँला, तर पहिला त तपाईँहरूले हाम्रो भाषा सिक्नु पर्यो, हाम्रो संस्कार जान्नु पर्यो, अनि मात्रै तपाईँहरूलाई हाम्रो देशमा आउने पहिलो आधार बन्छ भनेर उहाँले तयार गरेर अब अहिले हामी सबैले अङ्ग्रेजीबाट पीडित थियौँ। अब हामी जापानिज, कोरियन र अरू विश्वका गरी खाने भाषाहरूबाट पनि हामी पीडित भएका छौँ। त्यसो भएकोले गर्दाखेरि हाम्रो आफ्ना संस्कारहरू छन्, आफ्ना संस्कृतिहरू छन्, तर हामी आफ्नो भाषा बोल्दैनौँ। यो नबोल्ने धेरै कारणहरूमध्ये हाम्रो आफ्नो पाठ्यक्रमलाई पनि हामी आधार मान्छौँ। यसको विषयमा यसको टपिकसम्म अलिक लामो छलफल गर्नेछु। त्यसै गरेर हिजो एउटा ग्रामीण बस्तीहरू थिए जहाँ नपढेका मानिसहरू बस्थे भनिन्थ्यो, जागिर नखाने मानिसहरू बस्थे भनिन्थ्यो, अलिकति असभ्य अशिक्षित मान्छे बस्छन् भनिन्थ्यो। तर उनी मानिसहरूले हाम्रो भाषा, संस्कृति, लिपि, इतिहासहरू थामेर आउनुभयो र अहिले हामी त्यसकै संरक्षणको लागि कुदिरहेका छौँ। अब म भाषाको विषयमा कुरा गर्छु। भाषा र भाषिकाको विषयमा म एकसाथ एकपछि अर्को कुरा गर्छु। भाषा हाम्रो विचार आदान प्रदान गर्ने माध्यम हो, तर भाषामा चाहिँ के हुन्छ भन्दा मेरो पहिलो भाषा, दोस्रो भाषा, तेस्रो भाषा आफ्नो सिकाइको क्रमिकताको आधारमा, प्राथमिकताको आधारमा हामी त्यसो भन्ने गर्छौँ। तर मातृभाषा त्यस्तो हुँदैन। मातृभाषाको विशेषता अलिकति फरक हुन्छ। भाषाको चाहिँ यो एउटा भारुबेली भाषा परिवार, द्रविड भाषा परिवार यसो भन्छौँ। यो कमनली युज एउटा ल्याङ्ग्वेज हो होइन, तर मातृभाषामा त्यस्तो हुँदैन। मातृभाषा भनेको चाहिँ कस्तो हुन्छ भने सम्बन्धित जातिका मानिसहरूले बोल्ने, त्यसमा उसको अपनत्व, उसको के अरे आफ्नो परिचय, उसको पहिचान हामी भन्ने गर्छौँ। कतिले यसलाई राजनीतिक शब्दावली भन्छन्, होइन, पहिचान भनेको आफ्नो परिचय हो। अब त्यो हुन्छ। अब लिम्बू भाषाको एउटा उदाहरण दिने भने लिम्बू भाषा एउटा एकाक्षरी भाषा हो। यसको विषयमा मेरो आर्टिकलहरू आउनेवाला छ। यो एकाक्षरी भाषा भयो। यो चाहिँ कस्तो भने घोष स्वर ध्वनि चाहिँ निश्चित एउटा वातावरणमा यो अघोष हुन्छ। उदाहरणको लागि क चाहिँ ग बन्छ, फेरि यसमा कम्पलसरी पन छ कि जुन अरू भाषामा पाइन्न। यो यति सशक्त, यति एउटा लिङ्ग्विस्टिक पोइन्ट अफ भ्यूबाट यति यो सुन्दर पक्ष हो कि यो हामीले वर्षौँ बहस गरे पनि हामीलाई समयले पुग्दैन। धन्यवाद। त्यसै गरेर हामीले यो हाम्रो के अरे भाषा 124वटा हाम्रो देशको पछिल्लो तथ्याङ्क अनुसारको भाषा को जुन अस्तित्व छ त्यो धेरै महत्त्वपूर्ण छ। अब कतिपय के अरे लिपिहरू हाम्रो भाषामा लिपिहरू चाहिन्छन्। अब यसमा पनि आफ्नो आफ्नो कुरा मानिसहरूले राख्ने गर्नुहुन्छ। भाषाको ठुलो कुरा त ध्वनि, लिपिको के महत्त्व भन्ने पनि हामी कति पाउँछौँ, उहाँहरूको विचार गलत होइन।
सिक्नलाई कसो गर्दा सजिलो हुन्छ, अब त्यो सिक्ने एउटा उपाय हो। तर फेरि लिपि हाम्रो पहिचान हो, लिपिले हाम्रो अस्तित्व बोध गर्छ। भाषा, मातृभाषामा चाहिँ हाम्रो मातृभाषा भन्नाले आमाले बोल्ने भाषा भन्ने गलत भाष्य तयार गरिरहेको छ, त्यस्तो न्यारेटिभ त्यो होइन। मातृभाषा भनेको जुनसुकै जाति थरीको हाम्रो आमा भए पनि हाम्रो पुर्खाले बोलेर ल्याएको भाषा, तर त्यसमा हाम्रो के छ भन्दाखेरि ऐतिहासिक हक अधिकार छ। हाम्रो ऐतिहासिक हक अधिकार स्वामित्व भएको त्यो भाषालाई हामी मातृभाषा भन्छौँ र त्यो मातृभाषा लेख्न प्रयोग गरिने लिपिलाई मातृलिपि भन्छौँ। त्यसमा पनि हाम्रो ऐतिहासिक अस्तित्व छ, हाम्रो त्यसमा प्रतिष्ठा छ भन्ने कुरा हो। त्यसै गरेर मातृभाषाको आवश्यकता, यो मातृभाषाको आवश्यक के अरे अवस्था कस्तो छ, म यो अवस्थाको विषयमा पहिला बोल्छु। जम्मा हाम्रो मातृभाषीहरू नेपाली भाषा लगायत 124वटा छन्। अब त्यसमा के छ भन्दाखेरि यो हाम्रो किराँती भाषाहरू यसमा कुन कुन पर्छ भन्ने कुरा पनि यो अनुसन्धानकर्ताहरूले चाहिँ यो जेरार्ड हर्सर नाम गरेको अनुसन्धानकर्ताले ब्राकेटमा त्यो फन्टहरू चेन्ज नगरेर त्यस्तो भएको जेरार्ड हर्सर, उहाँले चाहिँ हाम्रो देशमा 34वटा भाषाहरू चाहिँ किराँती भाषाहरू हुन् भनेर उहाँले अनुसन्धानमा उल्लेख गर्नुभएको छ। म त्यो 34वटा भाषा मसँग समय छैन यहाँ उल्लेख गरेको छ। त्यसै गरेर मातृभाषीहरूको अवस्था कस्तो छ भन्दाखेरि मातृभाषीहरूको अवस्था हाम्रो देशमा पछिल्लो जनगणना अनुसार जम्मा 2 करोड 91 लाख के अरे 64,578 जना मातृभाषीहरू भएको तथ्याङ्कले देखाएको छ। पछिल्लो अपडेटेड जुन डेटाले त्यस्तो देखाएको छ। र अब हाम्रो के अरे हामी किन आफ्नो भाषा बोल्दैनौँ, यसमा हामी धेरै बहस गरिआएका छौँ। तर सबैभन्दा पहिला एउटा हाम्रो मिश्रित एउटा समाज हो। हिजो हाम्रो एकल समाज थियो, एकल जातीय थियो, एकल पहिचानमा आधारित थियो। अहिले आएर त्यस्तो छैन, मिश्रित भएर गयो। हाम्रो के अरे पाठ्यक्रमकै फेरि कुरा आउँछ। हाम्रो देशको पाठ्यक्रम कि नेपालीबाट भएको छ कि अङ्ग्रेजीबाट भएको छ, अरू ऐच्छिक विषयहरू त्यो पनि त्यसैबाट भएको छ। तर मातृभाषामा आधारित लिपिहरूको प्रयोग भएको छैन। र हामीले पाठ्यक्रम कसरी निर्माण गर्नुपर्छ त्यो पाठ्यक्रमको खण्डमा म बोल्ने गर्छु। अहिले चाहिँ म त्यतापट्टि जान्न। तर एउटा कुरा चाहिँ म यहाँ मलाई भन्न मन लागेको छ। जस्तो अहिले आएर हाम्रो ठुलो धर्म कर्म संस्कारहरूमा हाम्रो भाषा बोल्न छोडियो, नेपाली भाषा कि अन्य भाषाहरू हामी प्रयोग गर्छौँ। अझै अरू त कुन कुन भाषा अघि माथि उल्लेख गरियो छोडेर मैले भने यहाँ एउटा हार्ट टचिङ लाइन छ, एउटा मर्मस्पर्शी लाइन म त्यो चाहिँ भन्छु। जस्तो गोलछ्यालको यहाँ त्यो पनि लामो समय लिँदो रहेछ। अहिले आएर त्यो मातृभाषीको उच्चारण ध्वनिलाई यहाँ राखिएको छ कि नेपाली भाषा ऊ कसरी उच्चारण गर्छ भन्ने कुरा। अब त्यही समस्या भइरहेछ। अनि हाम्रो प्रगति विकास कहिले हुने? धन्यवाद। समय थोरै भएकोले गर्दा मैले चित्त बुझ्ने गरी भन्न सकिनँ होला। मैले एउटा सानो एउटा फिल्ड सर्वे गरेको छु भर्खरै। यो एउटा टिनेजर्सहरू हाम्रो मातृ लिम्बू भाषा याक्थुङ भाषा कतिको उनीहरूलाई छ, त्यो लिपिमा कतिको ज्ञान छ भनेर मैले सर्वे गरेको छु। ताजा सर्वे हो यो। यो कक्षा 11मा पढ्ने विद्यार्थीहरूको यो। जस्तो मैले तिनवटा प्रश्न गरेको थिएँ, मातृभाषा बोल्न र बुझ्न सक्ने जम्मा 18%, मातृभाषा बोल्न नसक्ने तर बुझ्न सक्ने 18%, मातृभाषा बोल्न नसक्ने र बुझ्न पनि नसक्ने 64% भएको मैले पाएँ। यो मेरो हालसालको एउटा मेरो सानो सर्वेले लिपिको विषयमा मेरो लिपि आउँछ भन्ने 0%, आउँछ आउँछ भन्ने चाहिँ यो अलिअलि आउँछ, तर मैले त्यो हतारमा टाइप गर्दाखेरि आउँछ लेखेको छु, अलिअलि आउँछ भने चाहिँ 10% र आउँदैन भन्ने चाहिँ 90% हो। मैले यहाँ टाइपमा मात्रै त्यसो गरेको, आउँदैन भन्ने चाहिँ 90%। लिपिको हालत त झन् धेरै पापलो छ। त्यसै गरेर हाम्रो नेपालमा जम्मा 61वटा मातृभाषाहरूलाई सङ्कटग्रस्त भाषाहरू भनिएको छ। अब त्यो 61वटा यहाँ भाषा पढ्दाखेरि के अरे समय धेरै लिने भयो। अब अर्को छ मातृभाषाप्रतिको प्रवृत्ति। पहिला त हामी राज्यलाई दोष दिन्छौँ, राज्यको कर्तव्य पनि हो, दायित्व पनि हो, उसको कमजोरी हो, त्यो त हो नै हो। तर भाषाको प्रयोग, पहिलो भाषाको प्रयोगकर्ता त वक्ता हो, सम्बन्धित भाषीको वक्ता हो। त्यसैले मातृभाषीहरूको वक्ताले आफ्नो भाषा बोलेसम्म विश्वमा कुनै पनि खुङ्खार आततायी शासकहरूले हरण गर्न खोज्दा पनि हरण हुन सक्दैन। तर जब वक्ताले बोल्न छोड्छ अनि राज्यले जतिसुकै संरक्षण गरे पनि काम लाग्दैन। उदाहरणको लागि संस्कृत, उदाहरणको लागि ल्याटिन, उदाहरणको लागि ग्रिक, अरू कति छन् त्यस्ता।
तर वक्ताले बोल्यो भने कुनै पनि क्रूर शासकले यसको हत्या गर्छु भन्दा त्यो हत्या हुँदैन भन्ने म त्यो सिद्धान्तमा म गाइडेड छु। त्यसैले अब राज्यले के गर्नुपर्छ, राज्यका तिनवटा तहले के गर्नुपर्छ भन्ने पाठ्यक्रमको अंशमा भन्छु म। त्यस विषयमा अहिले यति मात्रै बोलेँ। अब राज्यको प्रवृत्ति, अब नेपालको संविधान 2047, अन्तरिम संविधान 2063, नेपालको संविधान 2072 ले मातृभाषाको स्थान दिएको छ। तर राज्यले त्यो दिएर पनि अहिलेसम्म राज्यले मातृभाषा, उदाहरणको लागि लिम्बू मातृभाषामा स्थानीय स्तरमा सम्बन्धित मातृभाषीहरूले पहल गरेर जे जति स्थापना गरेका छन् त्योभन्दा अरू त राज्यले त एउटा शिक्षक दर पनि दिन सकेका छैन। शिक्षक सेवा आयोगले शिक्षक सेवा आयोगको एउटा मातृभाषामा टिचिङ लाइसेन्स दिएको छैन। नेपाल सरकारको शिक्षा मन्त्रालयले अहिलेसम्म त्यो कोटा दिएको छैन। पाठ्यक्रम विकास केन्द्रले त्यो किसिमले गरेको छैन भने अब अहिले आएर त्यो तहको निमित्त जनशक्ति कहाँ पाउने त? त्यसैले त्यो एउटा अवस्था छ। त्यसैले गर्दा राज्य स्तरबाट कोटा निर्धारण गरेको कुनै तह छैन, कुनै शिक्षक छैन, तालिम छैन, गोष्ठी छैन, कुनै प्याकेज प्रोग्रामहरू नै छैन। जति तालिमहरू मसिना हुने गर्छन् त्यो सम्बन्धित समुदायको प्रयासमा हुने गरेको, जति हाम्रो पठन पाठन भएको, जति पाठ्यक्रम बन्यो, जति पाठ्यपुस्तक बन्यो, त्यो सम्बन्धित मातृभाषीहरूको एउटा दबाब र उनीहरूको सक्रियता भएको छ। अब मैले यो कुराहरू लगभग भनिसकेँ, अझै अगाडि सार्नु होला। अब मातृभाषी शिक्षा भनेको मातृभाषाबाट कुनै समय, अब अहिले त्यो लगभग कायम रहेन। कुनै समय के थियो भन्दाखेरि मातृभाषाबाट मात्रै विषयवस्तुको बोध हुन्छ। त्यसैले विद्यार्थीहरूलाई मातृभाषाबाट पढायो भने त्यो मिडियम अफ इन्स्ट्रक्सन, त्यो शिक्षणको माध्यम चाहिँ मातृभाषा बनायो भने त्यसको बोध पक्ष, अन्डरस्ट्यान्डिङ एउटा लेभल बढी हुन्छ, कन्टेन्ट राम्रो गरी बुझ्छ भन्ने थियो। तर अहिले त त्यो मात्रै नभएर अहिले त उल्टो भएको छ। अहिले त अब बरु आफ्नो मातृभाषा उल्टो बुझ्न उसलाई गाह्रो भइरहेछ। त्यसैले अहिले आएर चाहिँ कस्तो हुन्छ भने राज्यले के नीति बनाउनु पर्यो भन्दाखेरि विद्यार्थीहरू चाहिँ लिम्बू भाषा जान्दैनन्, राई भाषा, मगर भाषा, मातृभाषा जान्दैनन् भनेर होइन, अब त त्यो भाषा संरक्षण गर्नको निमित्त त्यो नीति बनाउनु पर्यो। अलिकति है फरवर्ड। अब मातृभाषी शिक्षाको आवश्यकता, यो आवश्यकता मैले अघि छलफल गरेँ, अलिक अगाडि। भाषा संरक्षणका चुनौतीहरू, अब यसमा अब बसाइसराई भइहाल्यो, एउटा प्रविधि भइहाल्यो, मैले धेरै फेसबुकमा लेखेका पनि छु। अब त्यहाँ रेडिमेड त्यो आन्सरहरू, क्वेरीहरू चाहिँ मोबाइलमा ठिक्क आउँछ। जस्तो ह्याप्पी बर्थडे टु you भन्नु पऱ्यो भने हाम्रो भाषामा छैन, नेपालीमा पनि अहिलेसम्म छैन। Happy birthday, varieties of happy birthday अङ्ग्रेजीमा मात्रै छ। अब मोबाइलमा अनेक जानकारीहरू खोज्नु पऱ्यो, अङ्ग्रेजीमा सहज छ, नेपालीमा अति सीमित मात्रै छ, त्यो पनि त्यति भर पर्दो छैन। रिसर्च पेपरहरू त नेपालीमा त लगभग लगभग शून्य प्राय जस्तो, अब 1-2% होला, छैन। कामका कुराहरू भए, रोजगारीका कुरा भए, हरेक कुरा अब प्रविधि अब अङ्ग्रेजीमा छ। त्यही माथि हाम्रो फेरि पनि पाठ्यक्रम आउँछ, भरे पाठ्यक्रमकै खण्डमा म धेरै कुरा गर्छु। अब मिक्स सोसाइटी, मिश्रित समुदाय भएको कारणले गर्दाखेरि अब हाम्रो नानीहरूले अन्तर्क्रिया गर्दा, खेल्दा, होइन, हरेक कुरा गर्दाखेरि अब नेपाली भाषा जानिएन भने अब अन्तर्क्रिया गर्न सक्दैन। हाम्रो भाषा बोल्ने वातावरण नै अहिले छैन, त्यो सानो केटाकेटीहरूको देखि छैन। हामी फेरि ठुलाहरू पनि फेरि अङ्ग्रेजी मोहमा फस्यौँ, कामका लागि हामी ठुलाहरू पनि फेरि अन्य भाषाहरूतिर लाग्यौँ, यी कुराहरू भए। अझै अगाडि। अब मातृभाषी पाठ्यक्रम किन चाहिन्छ भन्दा पाठ्यक्रम भनेको कतिपयले हामीले अझ प्रश्न हुनु जरुरी छ। पाठ्यक्रम भनेको एउटा शिक्षा योजनाको सम्पूर्ण रूप हो। एउटा यसलाई रोड म्याप नै मैले भनेको छु, यो एउटा रोड म्याप नै हो। किन भन्दा यो पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक बन्छ, पाठ्यक्रमको आधारमा शिक्षक निर्देशिका बन्छ, पाठ्यक्रमको आधारमा पाठ्य सामग्री बन्छ, पाठ्यक्रमको आधारमा के अरे यो विशिष्टीकरण तालिका बन्छ, पाठ्यक्रमको आधारमा अन्य शैक्षिक सामग्रीहरू बन्छ। पाठ्यक्रमले कुनै पनि शिक्षालाई कसरी अगाडि बढाउनुपर्छ, उमेर अनुसार, तह अनुसार भन्ने सबै कुरा पाठ्यक्रमले चाहिँ निर्दिष्ट गर्छ। त्यसैले पाठ्यक्रम निर्माण गर्नु भनेको नेपाली भाषाको आधारमा पाठ्यक्रम निर्माण गर्दैमा कुरो बिग्रेको हो। नेपाली भाषाको त हाम्रो फोनोलोजी नै फरक छ। मैले कतिपय प्रसङ्गमा के भनेको छु भन्दाखेरि अ, आ, छटाई, बढाइ हुन्छ भनेर। अनि लिम्बू फोनोलोजीमा कहाँ त्यस्तो हुन्छ? लिम्बू फोनोलोजी त्यस्तो हुन्छ? हुँदैन नि। लिम्बू उच्चारित ध्वनिमा त अ, त्यसको पनि दीर्घ रूप लगायो भने लामो अ हुन्छ। आ, त्यसको पनि स्वर दीर्घता लगायो भने लामो आ, त्यो फोनेटिक हुन्छ। That change is the meaning. त्यसले अर्थमा परिवर्तन ल्याउँछ। अनि कहाँ हाम्रो मिल्यो त्यो कुरा? त्यसैले कतिपय पाठ्यक्रमहरू खालि नेपाली पाठ्यक्रमलाई चाहिँ साभार गरेर वा कपी पेस्ट गरे खालि भाषा मात्रै हाम्रो राखेर हुनेवाला छैन। फेरि हाम्रो कल्चरल ब्याकग्राउन्ड भनेको फेरि त्यस्तो छ र भने हाम्रो कल्चरल ब्याकग्राउन्ड त्यस्तो छैन। हामी खानेकुराहरू यसो दिँदाखेरि के गर्छौँ भन्दाखेरि हामी आफ्नो भाषा संस्कार अनुसार चाहिँ हामी केही कुरा पच्छौँ, त्यो अरूमा त छैन। भनेपछि पाठ्यक्रमको टोटालिटी नै फरक छ, त्यसको स्ट्रक्चरै फरक छ भन्दा लिम्बू हाम्रा सहयोगीहरू हाम्रो भाषाको लागि लागि पर्नु भएको छ, म आदर गर्छु। तर पाठ्यक्रम विकास केन्द्रमा गएर पाठ्यक्रम बनाइदिनुहोस् हजुर भन्ने प्रवृत्तिलाई निकै मननीय गर्नुपर्छ। यसको विषयमा तल म अर्को खण्डमा अलिक धेरै फराक्छु। अहिले आएर पाठ्यक्रमहरू हाम्रो देशमा के अरे पाठ्यक्रम विकास केन्द्रले सबभन्दा पहिला कक्षा 1 देखि 5 को बनायो नेपालको संविधान 2047 पछि। त्यो ऐतिहासिक काम थियो। त्यसपछि फेरि कक्षा 6 देखि 8 सम्म लामो ग्याप भएर यो चाहिँ जिल्ला पाठ्यक्रम समन्वय समिति 5 थरले सबभन्दा पहिला गर्यो। त्यसपछि त क्रमशः 5 थर इलामले कक्षा 6, कक्षा 8 देखि कक्षा 12 सम्मको पाठ्यक्रम केही वर्ष उता नै प्रकाशित गरिसकेका छ र त्यो बमोजिमको पाठ्यपुस्तकहरू पनि निर्माण क्रमिक रूपमा भइरहेको छ। तर पाठ्यक्रम विकास केन्द्रले कक्षा 9, 10, 11, 12 को स्पेसै राखिदिएको छैन। हामी पाठ्यक्रम विकास केन्द्रको प्रमुखलाई बारम्बार आग्रह गर्छौँ। मेरो विचारमा अहिले चाहिँ त्यसको केही ढोका खुल्ला हुने अवस्था हुन सक्छ। अब भनेपछि पाठ्यक्रम विकास केन्द्र यत्रो वर्षपछि पनि ऊ के गर्छ भन्दाखेरि त्यसको व्यवस्था गरिदिए, शिक्षा मन्त्रालय त्यसको व्यवस्था गर्दैन। अनि भन्छन् खै त लिम्बूहरू पढ्नै छैन, बनाइदिनु पर्यो नि त्यो त। होइन भने हाम्रो देशमा सबभन्दा पहिला बनेको कुरा के अरे फिदिम नगरपालिकाले कक्षा 9, 12 को सबभन्दा पहिला बनाएको कुराको तथ्याङ्क हाम्रो देशमा कहीँ पाउन सकिन्न। त्यहाँ पहिला बन्यो 9, 12 को पाठ्यक्रम। अनि माङ्सेको बन्यो त्यसपछि 9, 12 को साधारण शिक्षातर्फ, अनि मुनमुन मिछाम भन्न कक्षा 1 देखि 12 सम्मको हाम्रो देशमा सबभन्दा पहिला बनेको। त्यो कुरामा त कुनै सन्देह रहेन नि त। त्यो पनि नेपाल सरकारको आधिकारिक निकायबाट बनाइएको, यो थोरै लिम्बूहरूको संस्थाले बनाएको, एउटा व्यक्तिले बनाएको होइन नि। यसले हाम्रो एउटा स्थान गरेको छ। कक्षा 12 सम्मको पठन पाठन भइरहेको छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ, तर काम त भइरहेकै छ। त्यो ऐतिहासिक काम हो, त्यसलाई पनि हामी आदर गर्नुपर्छ। तर यसलाई के गर्नुपर्छ भन्दा लिगलाइज गर्नु पर्यो, यसको आधिकारिकतालाई बढाउँदै लानु पर्यो। म लेप्चा भाषाको पनि काम गर्ने हुनाले यो सिक्किम, कालिम्पोङ, के अरे दार्जिलिङमा लेप्चा भाषाको पठन पाठन भए पनि लेप्चा जातिहरूकै संस्थाले खोजेको बनाएको पुस्तक मात्रै त्यहाँनिर पठन पाठन हुन्छ। त्यसरी लेप्चा भाषाको पाठ्यक्रम इलामको रोङ गाउँपालिकाले बनाएको विश्वमा पहिलो हुन गएको छ। हाम्रो देशमा त पहिलो भएन। यसरी मातृभाषाको कुरा यो भयो। अब यो निष्कर्ष चाहिँ हामी के गर्छौँ भने वक्ताहरूको कर्तव्य र दायित्व। मैले अघि धेरै यसमा भने, हामी वक्ताहरूले जब आफ्नो कुरा बुझ्दैनौँ, म यो गाडीमा पनि यसो आएको अङ्ग्रेजी गीत लाए केटाहरूले, अनि मैले त्यो कुरा पनि भने, हाम्रो आफ्नो छैन र पालाम छैन र हाम्रो हात पारे छैन, सबै छ नि। तर हामीले नै प्र्याक्टिसमा त्यसो गरेपछि, व्यवहारिकमा त्यसो गरेपछि अब कसले बचाउँछ? यहाँ प्रधानमन्त्री आएर बचाउनु होइन त। कसरी भन्दाखेरि त्यसको दायित्व बोध, चेतना बोध हामीमा हुनुपर्छ। जति आएको बोल्नुपर्छ, जति आएको एउटै मात्रै शब्द छ भने त्यति बोल्ने। समुदायको कर्तव्य, समुदाय भनेको व्यक्ति भन्दा अलिक ठुलो हुन्छ। जस्तो लिम्बूहरूको एउटा समूहलाई लिम्बूहरूको समुदाय भयो त्यो होइन। त्यसै गरेर क्षेत्री ब्राह्मणको समुदाय त्यता उहाँको के अरे समूहलाई समुदाय भयो, राईहरूको एउटा समूह राईहरूको त्यो समुदाय भयो। समाज र समुदाय फरक फरक हो। म यहाँ समुदाय कुरा गर्दैछु। व्यक्तिभन्दा समुदाय आकारमा ठुलो हुन्छ, सङ्ख्यामा ठुलो हुन्छ, चेतहरूको एकत्रित रूप हो। त्यसैले गर्दाखेरि व्यक्ति र समुदायले आफ्नो कर्तव्य र दायित्व बोध गर्नुपर्छ। त्यो भयो। अर्को आएर राज्यको कर्तव्य र दायित्व। राज्य आफैले लिम्बू भाषा बोल्दैन, कुनै पनि मातृभाषा बोल्दैन, राई भाषा बोल्दैन, के अरे याखा भाषा बोल्दैन। तर राज्यको काम के हो भन्दाखेरि देशको अभिभावक हो। हाम्रो देशमा राज्य भन्नाले स्थानीय तह, प्रदेश र सङ्घ भन्ने बुझ्नुपर्छ। त्यसले चाहिँ तत्त किसिमको हामीले के गर्नुपर्छ भन्दाखेरि पाठ्यक्रमहरू बनाइनुपर्छ भन्ने मैले अघि पाठ्यक्रमको शीर्षकमा राखेको छु। एउटा स्थानीय तहमा, प्रदेश तहमा र सङ्घीय तहमा पाठ्यक्रमको व्यवस्थापन गर्नुपर्छ। हामी कतिले मैले पाठ्यक्रम चाहिँ स्थानीय तहमा सबभन्दा पहिला बनाउनुपर्छ भनेको छु। त्यसको पनि एउटा राष्ट्रिय पाठ्यक्रम के अरे एउटा ढाँचा छ नि, त्यसले त त्यो कुरा त स्पष्ट पारेकै छ। त्यसले चाहिँ देशैभरिको पाठ्यक्रमको सामान्य ढाँचा कस्तो हुन्छ भन्छ, त्यसको आधारमा हामीले स्थानीय तह र प्रदेश स्तर बनाउने हो। र यसको जरा, हाम्रो भाषाको जरा भनेको एउटा व्यक्ति हो अनि स्थानीय तह हो। मैले यति भनेर यहाँ मुनि अब एकपटक अब यसका मुनि हाम्रा सन्दर्भ सूचीहरू छन्, अझै पनि अगाडि र यसको मुनि अझै पनि अगाडि। अब सुनिदिनु भयो, तपाईँहरू सबैलाई नोगे धन्यवाद, सेवा।
हेलो, धन्यवाद छ आदरणीय दाई भाषाविद हरेश चन्द्र लाहोटीज्यूलाई। यसमा कसैको यस
थापा म पश्चिम मोरङबाट आएको हुँ। यहाँलाई म केही कुरा सोध्न चाहन्छु। हाम्रो लिपिलाई किराँत लिपि अथवा श्रीजङ्घा लिपि, कसैले किराँत श्रीजङ्घा लिपि भनिन्छ भने खासमा हामीले के भन्नुपर्छ? यसलाई आनिबान मात्रै भन्नु मिल्दैन र दोस्रो क्वेसन रहेको छ, मातृभाषालाई संरक्षण गर्नको लागि के गर्नुपर्छ? त्यसको लागि थोरै केही।
धन्यवाद। अरू कोही हुनुहुन्छ? छिटो 2 सेकेन्डभित्र।
सेवा, म तानसेन थोमा। हाम्रो मातृभाषा चाहिँ देशभरि कतिवटा स्कुलहरू अथवा कतिवटा चाहिँ स्थानमा लागू भएको छ र कति क्लाससम्म पाठ्यक्रमहरू चलिरहेको छ, यसको जानकारी पाउन चाहन्छु। Thank you.
Hello, सेवा।
सेवारो, म विश्वासदीप दिगेला। सरलाई एक दुईवटा मेरो जिज्ञासा। पहिलो नम्बर कुरा, यो यहाँले धेरै भाषा लिपिको बारेमा काम गरिराख्नु भएको छ र म यही अगाडि हामी सामान्य भएको ब्यानरबाट सुरु गर्छु। यो ब्यानरमा चाहिँ किराँत श्रीजङ्घा लिपि देखिएन, यहाँ खालि इङ्ग्लिस र देवनागरिक मात्रै देखियो होइन। अब मलाई आफ्नो लागेको कुरा चाहिँ त्रैभाषिक नीतिमा चर्चा गरे जस्तै तिनवटा लिपि प्रयोग गर्दाखेरि आफ्नो मातृभाषा पनि जोगिने, नेपालभित्रको सम्पर्क भाषा पनि देखिने र अन्तर्राष्ट्रिय भाषा नै देखिने गर्दा हाम्रो आवाज सशक्त र प्रभावकारी हुन्छ भन्ने लाग्छ। यहाँले अघि एउटा कुरा के भन्नुभयो भनेदेखि यो खस नेपाली भाषा नै हामीले एकदमै धेरै माया गर्नुपर्छ भन्ने तरिकाले कुरा गर्नुभयो। त्यो गलत त होइन होला, तथापि एउटा मेरो यहाँप्रति जिज्ञासा के हो भने भारतमा चाहिँ अफिसियल भाषा र लिपिको रूपमा चाहिँ विशेष गरेर अङ्ग्रेजीलाई चलाइन्छ र भारतमा कुनै एउटा भाषा भनौँ न, त्यहीँ भारतभित्रको मानिलिउँ हिन्दी भाषा चाहिँ त्यहाँ अफिसियल भाषा बनाइएको भएदेखि अरू भाषा उपर उनीहरूको के भन्छ यो आन्तरिक कोलोनाइजेसन हुने सम्भावना रहन्थ्यो, तर त्यहाँ आन्तरिक कोलोनाइजेसन हुँदैन, तर इन्टरनेसनल कोलोनाइजेसन भाषाको रूपबाट छ। तर यो अब अङ्ग्रेजी चाहिँ अन्तर्राष्ट्रिय भाषा भएको हुनाले इन्डियामा त्यसले चाहिँ एक प्रकारको सन्तुलन कायम गरेको छ कि भन्ने पनि आम रूपमा बुझाइरहेको छ। त्यस्तै गरी नेपालमा पनि प्राथमिकताका साथमा इन्टरनेसनल ल्याङ्ग्वेजलाई चाहिँ हामीले अलिकति प्रयोगमा ल्याइयो भनेदेखि आन्तरिक कोलोनाइजेसन जुन अहिले यो खस भाषा, जुन भाषालाई हामी नेपाली भाषा भनिएको छ र जुन भाषालाई विशेष गरेर आर्यन खस आर्यन समुदायले प्रयोग गर्नुहुन्छ र उहाँहरूको विरासत त्यहाँ झल्किन्छ, उहाँहरूको त्यो चाहिँ आन्तरिक कोलोनाइजेसनमा हामी पिल्सिएका छौँ कि भन्ने चाहिँ मलाई लाग्छ। यहाँलाई चाहिँ कस्तो लाग्छ? र अर्को कुरा चाहिँ भाषाकै सवालमा कुरा गर्ने हो भने यो युनाइटेड नेसन अन्तर्गत नै हो, यो एउटा एस्प्रेन्तो भन्ने भाषा चाहिँ प्रचलनमा ल्याइएको छ। त्यो एस्प्रेन्तो भाषा भनेको चाहिँ के हो भने विश्वको 14वटा भन्दा बढी भाषाहरूलाई चाहिँ मिलाएर कालान्तरमा कुनै एक समयमा भविष्यमा अन्तर्राष्ट्रिय भाषाको रूपबाट स्थापित गर्नका निमित्त सबै भाषाहरूको स्वामित्व चाहिँ त्यो भाषामा देखियोस् भन्ने हिसाबले चाहिँ विकास गरिएको हो, हैन? र त्यहाँ चाहिँ कुनै पनि भाषाको कोलोनाइजेसन देखिँदैन त्यो बखतमा। भनेदेखि अन्तर्राष्ट्रमा त्यो खालको काम भइरहेको छ भने हामी चाहिँ आन्तरिक रूपबाट जुन भाषाले चाहिँ हामीलाई कोलोनाइज गरिरहेको छ त्यही भाषालाई चाहिँ हामी अत्याधिक माया गरिरहेका छौँ र आफ्नो भाषाको चाहिँ नि कुरा गरेका छौँ। कहीँ कहीँ हामी अलिकति कन्फ्युजन भयौँ कि मलाई चाहिँ लागेको कुरा ठ्याक्कै एउटा अन्तर्राष्ट्रिय भाषालाई नै मेन भाषाको रूपबाट र आफ्नो मातृभाषालाई चाहिँ एउटा बेसिक भाषाको रूपबाट लाँदाखेरि हुन्थ्यो कि, यस विषयमा यहाँको विचार पाऊँ। धन्यवाद।
मेरो पनि एउटा क्वेसन। मेरो पनि एउटा क्वेसन।
सेवारो, मेरो नाम विशेष लिबाङ लिम्बू, जनता बहुमुखी क्याम्पस इटहरी लिम्बू विद्यार्थी मञ्चको सहसचिव। हामीले यो अघि उहाँ सरले भन्नुभयो जस्तो उहाँको खोजी अनुसार यति यति प्रतिशत हामी यो लिम्बू भाषा नजान्ने ऊ भेटाउनु भएको छ। यसलाई 100% बनाउनुको लागि चाहिँ हामीले के गर्नुपर्ने हुँदो रहेछ? जस्तै अब यो हिजो पनि सुनाउनु भयो, धरान उदी, ताप्लेजुङ उदी, कति विद्यालयमा यसको विषय लिएर छलफल गर्ने पढाउने भइसक्नु भएको छ। तर यता यो हाम्रो इटहरी उदी यस्तोहरू अलिक देखिएको छैन र यसलाई हामी लागू गराउन के गर्न सकिन्छ? नमानेको खण्डमा जस्तै अब इन्स्टिट्युटहरू बनाउन सकिन्छ कि, अनि लाइसेन्स सुविधाहरू नदिएको खण्डमा के कस्तो मागहरू गर्नु भइरहेको छ तपाईँहरूले? अगाडिदेखि गर्नुहुँदैछ भने यो अब कहिलेसम्म चाहिँ यस्तो मागहरू सुविधाहरू नपाइने हो, स्पष्ट गराइदिनुहुन्छ भन्ने चाहन्छु। धन्यवाद।
हेलो, अन्त भयो।
धन्यवाद छ साथीहरूलाई सुझाव र प्रश्न गरिदिनु भएकोमा।
मेरो पनि क्वेसन छ एउटा।
र
हाम्रो एउटा क्वेसन।
ल एकजना महिला सिर्जना भइहाल्यो।
मेरो चाहिँ के क्वेसन छ भन्दाखेरि,
10 सेकेन्ड। हेलो,
सेवारो, मेरो चाहिँ एउटा के क्वेसन छ भने, हामी चाहिँ अहिले तपाईँले भन्नुभयो, मैले धेरै तपाईँको कुरा त बुझिनँ, तर मैले यो 80% नै हामी चाहिँ जिरो छौँ, हामी चाहिँ अहिले चाहिँ जिरोमा छौँ हाम्रो विद्यार्थीहरू भन्दाखेरि। अब यो म हाम्रो सागर सरगम सरसँग पनि अस्ति मैले कुरा गरेको थिएँ। हाम्रो चाहिँ अरूभन्दा पनि हामीले त जानिनँ, म आफै पनि जान्दिनँ, र म अहिले 11, 12मा म पढ्न खोज्दैछु। र यो सानो विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ ठुलो अन्याय गरिरहेको छौँ, जस्तो कि 3 क्लासदेखि माथि पढ्ने, जस्तो 6 वर्षदेखि माथिकोहरूलाई चाहिँ तत्कालको लागि चाहिँ पढ्ने खालको वातावरण कसरी चाहिँ गर्न सकिन्छ भनेर हाम्रो लिम्बू विद्यार्थी मञ्च किराँत याक्थुङ जुम्लुङहरूले चाहिँ एउटा चाहिँ योजना ल्याएर उनीहरूलाई चाहिँ त्यो वातावरण चाहिँ कसरी तयार गर्न सकिन्छ तत्कालको लागि क्या, भाषामा चाहिँ एउटा चाहिँ भाषा पढाउनै पर्छ भन्ने खालको चाहिँ एउटा वातावरण चाहिँ तपाईँहरूले क्रिएट कसरी गर्न सकिन्छ र यो चाहिँ एकदम चिन्ताको विषय मलाई लागिरहेको छ।
धन्यवाद धन्यवाद धन्यवाद
हस् त।
धन्यवाद।
प्रश्नकर्ताहरू जम्मा 5 जना हुनुहुन्छ, हाम्रो डाक्टर तिलेला सर लगायत। मैले प्रश्नकर्ताहरूको प्रश्न गर्ने क्रमिकताको आधारमा उत्तर पनि क्रमशः मैले दिने प्रयास गरेँ। अब यो अब 40-41वटा स्लाइड थियो, अब 15 मिनट पनि समय पाइयो। अब त्यो नियम पनि त हो नि, मैले मात्रै समय लिएर हुँदैन। दुवै पक्ष व्यवहारिक रूपले उत्तिकै थिचेका छौँ। अनि प्रश्नकर्ताज्यूहरूलाई धेरै धन्यवाद। हजुरहरूले जे सोध्नुभयो त्यो व्यवहारिक र यथार्थ छ। मैले चाहिँ धेरै स्लाइड थियो, अब थोरै समय, अब ती कुराहरू सबै जिस पनि सरसर्ती एकै गोलीमा भन्न सकिँदैन। अब कार्यक्रम सञ्चालकज्यूहरूको, व्यवस्थापकज्यूहरूको पनि समस्या, मेरो पनि समस्या, खैर हामी दुवै पक्ष बुझाबुझ छौँ त्यस मामलामा जस्तो लाग्छ। सबैभन्दा पहिला यो लिपिलाई के भन्ने भन्ने विषयमा धेरै ठाउँमा यी एउटा कमन, एउटा साझा प्रश्न नै हो, हजुरहरूको मात्रै नभएर, प्रश्नकर्ताको मात्रै नभएर। मैले कतिपय आफ्नो लेखहरूमा लेखेको छु कि यो सिर्जङ्गा सकसक, यो सिर्जङ्गा लिपि के अरे धेरै प्रयोग गर्ने भनेको समुदाय भनेको लिम्बू समुदाय हो। हामी याक्थुङ लिम्बू समुदाय भन्छौँ। धेरै हाम्रा यसमा सबै कुराहरू छ, जस्तो पाठ्यपुस्तक छ, पुस्तक छ, हाम्रो के अरे व्याकरण छ, के अरे सबै सबै कुरा छ यसमा। रिसर्चहरूको कैयौँ कैयौँ ठेलीहरू छन् होइन। हाम्रो दिनेश सर पनि आउनुहुन्छ, हामी त्यो धेरै छ सबै। हामीलाई युनिभर्सिटी अहिले बनाउनु, राज्यले बनाउनु भने हामी 7 दिनभित्र बनाउँछौँ, त्यो हिम्मत हामीसँग छ। किनभने त्यसो हुनुको मतलब हामीसँग लिपिमा लेखिएका सामग्रीहरू छन्, साहित्यका प्राय सबै विधाहरू छन्, लिङ्ग्विस्टिक एउटा पार्टका प्राय सबै विधाहरू छन्। अब हाम्रो देशमा त यो के अरे नेपाल प्रज्ञा प्रतिष्ठानबाट लिम्बू इन्साइक्लोपेडिया, हामी याक्थुङ भन्छौँ, मैले छोटोमा भने लिम्बू इन्साइक्लोपेडिया, यो हाम्रो देशको सन्दर्भमा पहिला हो। अहिलेसम्म अफिसियली बनेको छैन, तर अब यो पनि प्रकाशनको एउटा लहरमा छ। यो के अरे ISBN मा, इन्टरनेसनल स्ट्यान्डर्ड बुक नम्बरमा यो दर्ता भइसकेको छ। त्यसको अफिसियल कपीहरू मसँग छ र त्यो पनि भएको छ। नेपालीको नि बनाउने मैले प्रस्ताव राखेको थिएँ, तर नेपालीको फोनोलोजी, उच्चारित ध्वनिको विषयमा नेपालमा सर्वोच्च अदालतमा समेत मुद्दा परेको र लिपिको के अरे ध्वनिको विषयमा अहिले पनि टुङ्गाटुङ्गी नभएकोले भनेर, तर इन्डियाको विश्वविद्यालय चाहिँ बनाएको छ फेरि नेपाली इन्साइक्लोपेडिया पनि। मैले त्यो एउटा कुरा भने। त्यही भएर श्रीजङ्गाको सबभन्दा धेरै लिपिलाई हामी लिम्बू समुदायले प्रयोग गऱ्यौँ। त्यो आधारमा लिम्बूहरूको ओनरसिप हरेक कुरामा हुनुपर्छ भन्ने कुरा म पहिलादेखि राख्दै आएको हो। यो त कसैले विवाद गर्न सक्नुहुन्न। लिम्बूहरूले नै यो लिपिको सबभन्दा धेरै प्रयोग गर्नुभयो, यसमा त कुनै विवादै छैन नि त। कुनै पनि समुदायले विवाद गर्न सक्नुहुन्न। हाम्रो पनि हो भन्नु सक्नुहुन्छ, हामीले तपाईँहरूको पनि भन्नु पनि सक्नुपर्छ, हामीले पनि हो। यो दुइटै एउटा अवस्थालाई हेर्दा हामी श्रीजङ्गा लिपि पनि भन्छौँ र हामी सबै किराँतीहरूको लिपि भनेर किराँत श्रीजङ्गा लिपि पनि भन्छौँ। किन भन्दाखेरि हामीले किराँत भन्ने शब्दभित्र पनि धेरै राजनीति भएको पाउँछौँ, तर मैले राजनीतिक विषयमा बोलिनँ, मलाई ज्ञान पनि छैन। तर किराँत भनेको एउटा अम्ब्रेला टर्म होला, एउटा समुच्चय बोधक शब्द होला, जसभित्र हामी धेरै जातिहरू, खास गरेर राईहरू, लिम्बूहरू, याक्खाहरू, सुनुवारहरू, हजुरलाई थाहा छँदैछ होइन, हामी सबै पर्छौँ। म त अझ कतिसम्म नि भन्ने गर्छु भने गुरुङहरू, मगरहरू, तामाङहरू पनि किराँतीहरू नै हुन्। तर त्यो त मेरो नै कुरा हो, उहाँहरूले स्वीकार नगरेसम्म हामीले त्यसमा दाबी गर्न मिल्दैन। तर हाम्रो फिजिकल स्ट्रक्चर यसो हेर्दाखेरि हामी किराँतीहरू त्यसरी हो। यो त मेरो निजात्मक कुरा हो, हजुरहरूले यसमा कुनै विवाद गर्नुपर्ने कुरा रहेन र यसमा विवाद गर्नुपर्ने कुरा पनि होइन। यो त मेरो निजी कुरा न हो। त्यसैले लिपि पनि हामी लिम्बूहरूले साह्रै धेरै पहिलादेखि भोल्युम पनि यति ठुलो भोल्युम कि इन्साइक्लोपिडिया समेत, मुन्दुमहरू इन्साइक्लोपिडिया समेत यो श्रीजङ्गा लिपिमा हामीले लेखेका छौँ तपाईँ हामीले। त्यसैले यसको ओनरसिपको दायित्वको मात्रा लिम्बूहरूलाई बढ्नु, याक्थुङहरूलाई बढ्नु स्वाभाविक हो। तर यसको मतलब के होइन भन्दाखेरि फेरि हामीले युनिटीका कुराहरू गरिरहेछौँ, एकत्वको कुरा गरिरहेछौँ। त्यो एकत्व भनेको चाहिँ एउटा साझा शब्दको भित्र हामी कति धेरै रहन्छौँ त। हाम्रो अहिले पोलिटिक्स सफल नहुनुको कारण यही हो नि त। त्यसो भएकोले गर्दाखेरि हामीले एकत्व बढाउने भनेको भावनामा आएर भएर हुँदैन, एकता भनेको एकतामै हुन्छ। त्यो एकता लिपिले पनि गरेको छ। त्यसैले यसलाई श्रीजङ्गा लिपि अथवा किराँत श्रीजङ्गा लिपि भनेर म चाहिँ प्रयोग गर्ने गर्छु। म चाहिँ है, यसमा कसैले नेगेटिभ आलोचना गर्नुपर्ने केही काम छैन, यो त मेरो निजात्मक कुरा हो, मैले बुझेको कुरा हो। श्रीजङ्गा लिपि र किराँत श्रीजङ्गा लिपि म त्यसरी प्रयोग गर्ने गरेको छु। प्रश्नकर्तालाई धेरै धेरै धन्यवाद। अब आनी पान भन्ने चाहिँ यस्तो छ, पहिलो प्रश्नकर्ताज्यूकै म कुरा गर्छु। यो पान भनेको त कुरा पनि हुन्छ। आबानी गेगेप्सबी भनेको मेरो भाषा सुन्नुभयो भनेको होइन कि, आबानी गेगेप्सबी, आबानी गुसिङरिथबी भनेको मेरो भाषा बुझ्नुभयो कि भने होइन, मेरो कुरा सुन्नुभयो कि, मेरो के अरे कुरा बुझ्नुभयो कि भने हो। तर फेरि कुरा र भाषा पनि धेरै फरक त छैन फेरि। त्यसैले हामीले आनी भाषालाई पान अथवा पान्दाङ भनेर मैले प्रयोग गर्ने गरेको छु। पानी कुदाङबान कुदाङबा, पानी कुदाङमा भनेको जसको ओनरसिप त्यहाँ छ त्यो भाषामा प्रयोग गरेर म त्यसरी प्रयोग गर्ने गर्छु। यसमा पाठ्यपुस्तकहरू, नेपाल सरकारको पाठ्यपुस्तक धेरै धेरै कति दर्जन बने पनि, कति दर्जन बने पनि।
तर हामीले आनिपान र आनिपान्जाङलाई बेग्लै हो, यो किन यसो गरेको भन्नुको कुनै तुक छैन। त्यसो भएकोले मैले आनिपान भन्ने त लिपिको नाम हुँदैन, यो त भाषा हो। मैले हजुरलाई पहिलो प्रश्नकर्ताज्यूलाई प्रश्नको लागि धन्यवाद सहित मैले जवाफ दिने प्रयास गरेँ, हजुरलाई चित्त बुझ्यो बुझेन। दोस्रो प्रश्नकर्तालाई म धन्यवाद दिएर म उहाँको सन्दर्भमा अलिकति बोल्छु। जस्तो हाम्रो देशमा कतिवटा मातृभाषी पठन पाठन गर्ने विद्यालय छन्, उहाँले सोध्नुभयो, यो प्रश्न जेन्युन क्वेसन हो र म अलिकति अब रिटायर्ड लाइफमा छु, यो अनुसन्धान नै गर्नुपर्छ। मैले हजुरहरूलाई किन यसो भनेको भन्दाखेरि पान्थर जिल्लामा हामी रात दिन शिक्षा अधिकृतहरूसँग फोन गर्छु म, तर कतिपय शिक्षा अधिकृतज्यूहरूले होइन यो मातृभाषा पढ्ने हाम्रोमा रेकर्ड पुरै मिलिसकेका छैन भन्नुहुन्छ। म भन्ने गर्छु ए बाबा, यो पनि हजुरहरूको एकदम सिरियस म्याटर हो है, यसलाई इज्जतपूर्वक सम्मानपूर्वक आफ्नो दायित्वभित्र परेको छ भन्ने कुरा बुझिदिनु होला। धन्यवाद। म अर्कोचोटि हजुरलाई एक डेढ महिना सोद्धाखेरि यसको केही जानकारी पाउन सके राम्रो हुन्थ्यो। मसँग तथ्याङ्क छ, तर शिक्षा कार्यालयबाट आएको तथ्याङ्क मेरो लागि अझ बेटर हुन्थ्यो भन्ने मेरो आग्रह हो भनेर म सधैँ भन्ने गर्छु। यो त मेरो जिल्ला पान्थरको मैले कुरा गरेँ, अब हजुरहरूले मेरो कुरा अलिकति थाहा पाउनु भयो होला। अब देशैभरिको अब तथ्याङ्क सरकारसँग छैन, अब म पनि त्यसलाई आफूले पनि इन्डिभिजुअली म करेक्सन गर्ने प्रयासमा छु। हजुरहरूलाई प्रश्नको लागि धन्यवाद। त्यसैले गर्दा देशैभरि मातृभाषा पठन पाठन गर्ने विद्यालय कति छ भन्ने यकिन तथ्याङ्क मसँग अहिले छैन। त्यसको कारण पनि मैले हजुरहरूलाई भने, हजुरहरूले बुझ्नुभयो होला। प्रश्नकर्तालाई फेरि पनि धन्यवाद। अब तेस्रो प्रश्नकर्तालाई प्रश्नको लागि धन्यवाद दिएर म उहाँको सोधाइको जवाफ दिने प्रयास गर्छु। यो ब्यानरमा जुन श्रीजङ्गा लिपि लेखिएको छैन भन्ने कुरा मैले भन्न नपाउँदै उहाँले भन्नुभयो, म फेरि पनि उहाँलाई धन्यवाद दिन्छु। काम गर्दाखेरि कहिले पनि म्याचुरिटी, पर्फेक्सन, निपुणता हुँदैन। हाम्रो विद्यार्थीहरूको मञ्चलाई म धेरै धन्यवाद दिन्छु, यति त गर्नुभयो, यो पनि धेरै गर्नुभयो। हामीले राष्ट्रिय स्तरको कार्यक्रम पनि हामीले हेरेका छौँ, यतिको गर्नु भनेको ठुलो कुरा हो। मेरो त नाक ठुलो भएको छ। तर के भन्दाखेरि यो जिज्ञासा पनि विद्यार्थी हाम्रो भाइ बहिनी तपाईँहरूलाई म आग्रह गर्छु, आगामी समयमा आफ्नो लिपि पनि यसो राख्नुहोला। तपाईँले गर्नुभयो, ठुलो गर्नुभएको छ, यता इलेक्ट्रोनिक ब्यानर हुँदै राख्नु भएको छ उहाँहरूले, तर अब यहाँ राख्नु भएन। यो एउटा संयोग होला, काम गर्दाखेरि त्यस्तै हो, सजिलो छैन काम गर्नु। म उहाँलाई यसमा आलोचना गर्न चाहन्न। आउँदो समयमा यसबाट हामीले पृष्ठ त्यो फिडब्याक लिएर, पृष्ठपोषण लिएर चाहिँ काम हामी सबैले गरौँ। त्यस्तै हो, काम गर्दाखेरि सानातिना कुराहरू छुट्छन्, अब यहाँ पनि त्यो छुटेकै हो। तर यो त्यति ठुलो मैले के अर्थ माइनँ भन्दाखेरि उहाँहरू अहिले यसबाट पृष्ठपोषण लिनुहुन्छ। आगामी समयमा उहाँले पक्कै पनि यो सुझावलाई महत्त्वपूर्ण सुझाव भन्नुहुन्छ। प्रश्नकर्तालाई म धन्यवाद दिएर उहाँको अर्को जिज्ञासा छ, जस्तो अङ्ग्रेजीलाई हाम्रो यो कुरा भयो। अनि अर्को यो त्रिभाषीय कुरा छ। त्रिभाषीय कुरा भनेको हामीले चाहेर होइन रहेछ, त्यो बाध्यता भएर रहेछ। मैले अघि एउटा सानो प्रश्न डाक्टर तिगलाले पनि सोध्नुभयो, मैले नेपाली भाषालाई प्रमोसन गरेको कतै पनि छैन, त्यही हेर्नुभयो पनि हुन्छ। समय थोरै थियो, हाम्रो डाक्टर गोविन्द बहादुर तुम्बाङज्यूले एउटा कार्यक्रममा भन्नुभएको थियो, साथीहरूले खालि एउटै वाक्यको चाहिने कुरा राखेर नेगेटिभ कुरा चाहिँ राखेर पोजिटिभ कुरा चाहिँ साइड गर्नुहुन्न भनेर भन्नुहुन्थ्यो। यही के अरे धरानको चुम्लुङ हिममा यो चाहिँ भाषा स्तरीकरण गोष्ठी नेपाल प्रज्ञा प्रतिष्ठानले गरेको थियो। हाम्रो श्रद्धेय व्यक्तित्व बैरागी काइला उहाँ पदमा रहँदाखेरि। अब तर त्यस्तो पनि उहाँले अहिले सोध्नुभएको त होइन, तैपनि त्रिभाषीय चाहिँ कस्तो रहेछ भन्दा हाम्रो चाहना होइन रहेछ, त्यो बाध्यता रहेछ। अब मैले चाहिँ अहिले कक्षा 11 पढ्ने विद्यार्थीहरूलाई मैले त्यो सर्वे किन गरेको भन्दाखेरि मैले मनगणती त यहाँ कार्यक्रममा ल्याउनु भएन नि कुरा त, मनगणती त ल्याउनु भएन। त्यो सर्वे गरेको पेपर मैले झोला बोकेरै ल्याएको छु। हामीले त तथ्य कुरा लेख्नुपर्छ। भोलि तेरो प्रमाण के छ भन्दाखेरि त ठक्क देखाएर हिसाब गरेर मैले देखाउनु पर्यो नि। अब त्यो कुरा दुरुस्तै त सबै ठाउँमा लागू नहोला। मैले यहाँ लेख्दा औसत रूपमा लगभग लगभग त्यस्तो त्यस्तै खालको छ भन्न मात्रै खोजेको हो। लिपिको त जान्दछु भने त एकजना पनि फेला परेन त्यो उमेर समूहको है, त्यो के अरे टिनेजर्स भनौँ न, 13 देखि 19 वर्षको उमेर समूहको, त्यो एज बिट्विन 13 to 19 इयर्सलाई टिनेज भन्छौँ नि हामी। उनीहरूले त्यो कुरा गरेको त अब त्यो त तथ्य कुरा हो। मैले फेरि के भने भने जसले आउँछ लेख्छ, म सिम्पल इन्टरेक्सन गर्छु भने आउँछ भनेरसँग गरेको इन्टरेक्सन गरेँ। लिम्बू भाषा जान्दछु भने दुईजना आए, एउटा चेली एउटा माइती, अनि उनीहरूलाई लिम्बू कुरा मैले इन्टरेक्सन गरेँ कुरा।
मजाले गरेँ। अनि मेरो रिपोर्ट के अरे अटोक्रेटिक टाइपको होइन है, मैले चाहिँ खालि जस्ट इन केस मैले कुरा गरेको, तर सुरुमा मैले भनेको थिएँ, उनीहरूले यस भनेर गरेको थिएँ। मेरो विचारमा यो रिसर्च धेरै नै रिलायबल छ। लिपिको विषयमा अलिअलि आउँछ भन्लाई कदेखि क ख लेख्दा भनेको आधा उधीमा अलिक धेरै चाहिँ लेख्यो, अब अ आ चाहिँ लेख्यो सबै, क ख चाहिँ आधा जति त्यस्तै मात्रै लेख्यो होला। भनेपछि त्यो डेटा मेरो विचारमा धेरै रिलायबल छ जस्तो लाग्छ। अब मैले यहाँ आउँदाखेरि त्यसै सेकेन्डरी सोर्स अफ त्यो म्याटर मात्रै राखेर त भएन, प्राइमेरी सोर्स अफ म्याटर पनि हामी अनुसन्धानकर्ताले बोक्नुपर्छ। त्यसैले मैले त्यो भर्खरै त्यो मैले रिसर्च गरेँ। त्यो सानो क्षेत्र भए पनि त्यसले एउटा के भन्दाखेरि एउटा कमन एउटा आइडिया दिन्छ भन्ने मैले गरेर त्यस्तै कुरा लेखेको छु। हाम्रो अवस्था यही नै 100% हो होइन, यस्तो यस्तो खालको छ नै मैले भनेको छु। यहाँले हजुरहरूले त्यही सुन्नुभयो होला। अब चौथो हाम्रो के अरे डाक्टर तिगेला उहाँकै म अहिले जवाब दिइरहेको छु। उहाँले अलिकति नेपाली भाषालाई प्रमोसन गरेको, त्यो चाहिँ बन्दै होइन, अब त्यहाँ पनि छैन, त्यो हुने कुरै भएन। तर पनि अब थोरै समय थियो र हजुरले त्यस्तो सुन्नुभयो होला, त्यस्तो हुने त कुरै त्यो कल्पनै भएन त्यो त। तर के भन्दाखेरि हामी अहिले परिस्थितिले गर्दाखेरि अलिकति नेपाली नमिसाइकन, जस्तो त्यो लिम्बू भाषा जान्दै जान्दिनँ भन्लाई त अलिकति फिडब्याक त लिम्बूबाट पनि दिनु पर्यो। खानु भनेको चामा, यो क्रियापद छ नि, खानु भनेको चामा। कुर्सी भन्छौँ नि, चेयर भन्छौँ नि, यो बोर्डिङले त कहाँ नेपाली बुझ्छु भन्छ र फेरि। Chair, what do you mean chair? एक नाम्बे। Chair, say that, एक नाम्बे। Oh, like that. You will have to learn Limbu language भनेर अङ्ग्रेजीबाटै पो बोल्नु पर्ने भइसक्यो त हौ। नेपालीहरूले अङ्ग्रेजी मात्रै बुझ्छु भन्छ त अब ऊ त। त्यस्ता पनि छौँ। अब प्रतिशत कति होला खैर, उतापट्टि हामी धेरै समय नगालौँ। अनि अर्को चाहिँ यो आन्तरिक कोलोनाइजेसनको कुरा उहाँले गर्नुभयो। यो एस्पेरेन्टो भन्ने चाहिँ अमेरिकाको होइन, यो त युरोपको हो। बाँकी त अरू सबै हाम्रो डाक्टर तिगेलाले ठिक भन्नुभयो, उहाँले जे भन्नुभयो सबै कुरा त्यही हो। एस्पेरेन्टोलाई एउटा कृत्रिम भाषाको रूपमा स्थापना गरे, त्यो आर्टिफिसियल is artificial. लिपिको विषयमा हजुरहरूलाई धेरै ज्ञान छ नि, अब हामीलाई पनि अलि ज्ञान छ। यो लिपिहरू बनावटी गरे टिकेन क्या त्यो। अब भाषा के टिक्थ्यो झन् साह्रो, भाषा त एकदम वाइड फर्ममा हुन्छ। लिपि भनेको त निश्चित स्वर ध्वनि त्यही के अरे 40-45 वटा बढीमा के हुन्छ र अरू। भाषा भनेको त धेरै गहिराइको कुरा हो। म अलिकति थप समय अलिकति माग्छु, अनि अब म दुईजना प्रश्नकर्ताको छोटो छोटो उत्तर दिन्छु। हाम्रो डाक्टर तिगेला, म उहाँलाई धेरै धन्यवाद दिन्छु, उहाँ जस्तो विज्ञ मान्छेले पनि जिज्ञासा राखिदिनु भयो। अब यो 100% मातृभाषा जान्ने कसरी बनाउने भनेको चाहिँ हामीले मातृभाषा बनाउनुको लागि स्पिच कम्युनिटी बनाउनु पर्छ भनेर म बारम्बार भन्छु। एउटा स्पिच कम्युनिटी भनेको एउटा सानो एउटा कोलोनी जस्तो बनाउने, त्यहाँ लिम्बू भाषा मात्रै, हाम्रो संस्कार मात्रै पठन पाठन हुन्छ। मैले त्यसको पुस्तक पनि लेखिरहेको छु अहिले। अनि त्यसको लागि चाहिँ शिक्षाको नीति के हुने, प्रशासकीय नीति के हुने, जागिरको नीति के हुने, सबै कुरा त्यहाँ आउँछ। त्यो अहिले म पुस्तक लेखिरहेको छु त्यसको। मैले त्यति भने, जे होस्, learning environment should be created. भाषा सिक्ने वातावरण तयार गर्नुपर्छ जसमा हाम्रो नानीहरूले व्यावहारिक रूपमा अन्तर्क्रिया गर्न सकुन्। अनि अर्को कुरो भाषा कसरी गर्नुपर्छ, हाम्रो स्वर्गीय तेजमान आङदेनले खस्नुभयो, उहाँलाई आदर गर्छु। यो यता के अरे फिल्मको होटल के अरे सरगममा एउटा जर्मन लिङ्ग्विस्ट पनि आउनुभएको थियो। दिनेश सर, तपाईँ त्यतिखेर हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? तपाईँ हुनुहुन्न थियो होला। अनि मैले चाहिँ त्यतिखेर मेरो एउटा अप्रोच मैले तयार गरेको छु, त्यो चाहिँ के भन्दाखेरि non linguistic to linguistic approach. यो अप्रोच मैले तयार गरेको हो। र यो अप्रोच अनुसार चाहिँ के भन्दाखेरि पहिला हामीले कम्युनिकेसन गर्दाखेरि के गर्ने भन्दाखेरि जस्तो यो देखायो नाक्चा, ल यो एउटा अब्जेक्टको कुरा भयो एउटा वस्तुको, यसो गरेर कन्ना फेरे, कन्ना फेरे, कन्ना फेरे, यसो गर्नु चाहिँ नन लिङ्ग्विस्टिक फेनोमेना भयो, कन्ना फेरे भन्नु चाहिँ लिङ्ग्विस्टिक फेनोमेना भयो। अब लर्निङ कतिखेर टेक्स प्लेस, सिकाइ कतिखेर हुन्छ भन्दाखेरि सिकाइको सिद्धान्तमा if the same thing is repeated and repeated and repeated repeatedly and then finally learning takes place भन्छ। तर विदाउट एनी रिपिटेसन, नदोहोऱ्याइकन पनि कसैको त बुद्धि एकदम तेज हुन्छ, एकचोटि भनेर पनि जान्ने पनि हुन्छन्, त्यो एक्सेप्सनल केस हो। अरूको लागि भने यदि एउटै कुरालाई बारम्बार दोहोऱ्यायो भने सिकाइ हुन्छ भन्छ। हो त्यस्तै पहिला यसो गर्यो, यसो गर्यो, यो त युनिभर्सल ल्याङ्ग्वेज हो। यसो गर्दा चाहिँ कन्ना फेरे हौ, कन्ना फेरे, यो 15-20 चोटिसम्म यसो गर्ने कन्ना फेरे भनेपछि अब यो नन लिङ्ग्विस्टिक फेनोमेनालाई ड्रप गरेर लिङ्ग्विस्टिक फेनोमेना भनेको कन्ना फेरे भन्दा अब चाहिँ बुझ्छ।
त्यस्तो खालको समेत एउटा अप्रोचहरूलाई प्रयोग गरेर हामी आफ्नो भाषालाई धैर्यतापूर्वक, मैले अघि भने हाम्रो भाषाप्रतिको प्रेम भनेको हाम्रो भाषा बोल्नु हो, हाम्रो भाषा बोल्नु नै हाम्रो भाषालाई प्रेम गर्नु हो, हाम्रो लिपि लेख्नु नै हाम्रो लिपिको प्रेम हो। मुखले त हुँदैन नि त, लेख्नु पर्यो। यहाँ तपाईँहरू धेरै स्रष्टाहरू हुनुहुन्छ मेरो आँखा अगाडि, तपाईँहरू लेख्नु भएको छ, बोल्नु भएको छ, कराउनु भएको छ, लाठी मुङ्ग्रो खेप्नु भएको छ, तपाईँलाई म उठेरै सलाम गर्छु, किनभने यो ठुलो कुरा हो। हामी त लेख्छौँ मात्रै, म त लेख्छु मात्रै, सहयोग त गरिरहेको हुँ मैले पनि, तर म लेख्छु मात्रै। तपाईँहरू मभन्दा धेरै ठुलो, किनभने तपाईँहरू सडकमा पनि जानुहुन्छ, मभन्दा तपाईँहरू ठुलो। अब अन्तिम प्रश्नकर्तालाई कसरी सिक्ने भनेको छ, मैले उहाँको यो जवाब धेरै थोरै दिएँ होला जस्तो लाग्छ। के गरेर पढ्ने वातावरण चाहिँ कसरी बनाउने त्यसको पनि पाँचौँ उत्तरकर्ता म उहाँलाई धन्यवाद दिएर उहाँको जवाब दिएँ जस्तो लाग्छ। यसको डिटेलमा उदाहरण दिएरै गर्न त हामीलाई धेरै समय लाग्छ, तर अन्तिममा एउटा बोली बोल्छु, मलाई 1 मिनट समय दिनुहोस्, मैले धेरै समय लिएँ, माफी माग्न चाहन्छु। मानिसहरूले कसरी सिक्ने भनेर धेरै सिद्धान्तहरू बनाए, मैले पनि एउटा अप्रोच बनाएँ, केही नलाग्दा हो। तर मेरो भनाइ चाहिँ के छ भन्दा, यहाँ तपाईँहरू विज्ञ मान्छेहरू हुनुहुन्छ, म के भन्छु भन्दा केही सिद्धान्त चाहिँदैन, speak whatever you know, आफूलाई आएको बोल्ने सक्यो। त्यो उच्चारण नमिलोस् कि त्यो सिन्ट्याक्टिक वे भन्छ नि, how words are coming together in order to give sensible sentence meaning भन्छ नि, त्यो अर्थपूर्ण अर्थ निकाल्ने गरी शब्दहरूलाई कसरी मिलाएर राख्ने, त्यो सिन्ट्याक्समा त्यो विज्ञानमा आउँछ नि होइन भने त्यो कुरा अलिक पछि आओस्, उच्चारण पनि गल्ती नै आओस्। मैले सानोमा अङ्ग्रेजी पढ्दाखेरि एफयुटीवाला फुतुरे भन्थेँ, तर त्यही मेरो भाग्य भयो। एडवर्ड मुर्कोनले के गर्यो भने ए नो नो फ्युचर, यो लेबियोडेन्टल साउन्ड हो भन्ने कुरा उनले नभनिकन मलाई सिकाए। म आदर गर्छु ती गुरुलाई, उहाँ पक्कै हुनुहुन्न होला। भनेपछि आफूले जानेको बोल्ने हो, भाषा बाँचेरै छाड्छ। त्यसको उच्चारण नमिलोस् कि शब्द नमिलोस् कि बिस्तारै सिकाइ हुन्छ नि। शब्दको म्याचुरिटी बिस्तारै, भाषाको म्याचुरिटी परिपक्वता बिस्तारै बढ्छ नि भन्ने कुरालाई प्रश्नकर्ता 5 र प्रश्नकर्ता 4लाई पनि यही कुराको मैले आग्रह गरेर मैले अलिक बढी समय लिएँ, मलाई माफ गर्नुहोला। सेवारो नोगे।